साथीहरू सेवा नमस्कार, फेरि पनि हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर भिडियो के कस्तो लाग्छ like, comment, share and subscribe गरिदिनु होला। अनि आज चाहिँ म दिदीको मकै खन्न जाँदैछु। यस्तो घाम छ, पत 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 12 बजी घाम कस्तो हुन्छ है। अनि बिहान खनौँ न दिदी भनेको नखन्नु हुने अरे हो, दिन भनेको दिन लामै दिनमा खन्ने हो, बिहान त थोरै समय हुन्छ भन्नुभयो। त्यही भएर अब दिउँसो अनि खन्नु जानु पऱ्यो, दिदीलाई सघाउनु पऱ्यो। अनि आहा यहाँनिर त ऐँसेलु पो रहेछ त हौ। अनि म जाँदैछु। अनि यहाँनिर ऐँसेलु पनि रहेछ, ऐँसेलु ढिलो भइसक्यो होला, मार्नुहुन्छ। मकै खन्न लाग्यो, अब के कस्तो हुन्छ म तपाईँहरूलाई थोरै थोरै भिडियो देखाउने छु। मसँगै काम गर्नुपर्छ। काम गर्नु त खासै अल्छी त लाग्ने होइन, तर घामले चाहिँ मार्छ कि। अनि यहाँनिर चाहिँ पातले पनि फुल्न थालेछ, पातले पनि कस्तो राम्रो फुलेछ हौ। वाउ, राम्रो देख्दो रहेछ त पातले फुलेको पनि, तर यसको बास्ना नमिठो हुन्छ हौ। यहाँबाट अब कटुस लाग्छ यो फुलबाट, पछि खानुपर्छ कटुस पनि। यहाँको रोड चाहिँ पिच हुन आँटेको छ। अनि यहाँनिर ढुङ्गा गिट्टीहरू चाहिँ लिएर थुपार्दै हुनुहुन्छ। अब तत्काल पिच हुन लागेको छ। अनि म काम गर्नु जाने ठाउँ चाहिँ उहाँ तल जानुपर्ने छ। यस्तो घाममा कसरी खन्ने होला थाहा छैन। कत्रो कत्रो थुपार्नु भएको। यो बाटो पिच भइसकेपछि चाहिँ म नि स्कुटी किन्छु होला। पैसा चाहिँ कहाँ छ थाहा छैन। यहाँ पटाएको डाँडा कस्तो राम्रो देख्दो रहेछ, हाम्रो राम्रो देख्दो रहेछ। यसलाई चाहिँ सिराङघर भन्छ। अनि यहाँको मुमा चाहिँ बिरामी भएर तल जानुभएको थियो, आउनुभयो कि आउनुभएको छैन अब म हेर्दै जानुपर्ने हुन्छ। मुमा आउनुभयो कि नै, अलिक ठिक हुँदैछ भन्दै हुनुहुन्थ्यो। अब हेर्छु मुमा आउनुभयो कि नै। आउनुभएको रहेन रहेछ, आउनुभएको रहेछ, ढोका लगाइरहनु भएको छ, घर लिप्नु भएछ। अनि मुमाको घरमा कोही पनि हुनुहुन्न रहेछ, मुमा एक्लै बस्नुहुन्छ नि त यहाँ, बिरामी भएर आफू उँधो गएपछि घरमा ढोका लगाइरहनु भएको रहेछ। अब म हाम्रो बाबा पहिला सानोमा हुर्केको घर तपाईँहरूलाई देखाउँछु। सानोमा यहीँ जन्मेको त होइन, तर हाम्रो बाबाको चाहिँ सानैमा बाबा मम्मी, बाबा चाहिँ बित्नुभयो, मम्मीले चाहिँ फेरि अर्को बिहे गर्नु भएर चाहिँ अनि संरक्षण गर्ने मान्छे कोही नभएपछि यहाँ बाजे मुमाले राख्नुभएको थियो। अनि म त्यो घर पनि तपाईँहरूलाई देखाउँछु। आहा कस्तो राम्रो फुल रहेछ हौ, वाउ कस्तो राम्रो फुल फुलिरहेको रहेछ हौ यहाँनिर। यो घरमा चाहिँ हाम्रो बाबा यहीँ हुर्किनु भएको हो। यसलाई चाहिँ पहिला बाँके घर भन्थ्यो, जिम्मावाल राईको घर, अनि यहीँ बस्नुभएको। अनि आज हामी चाहिँ जिम्मावाल बाजेको नातिनीको मकै गोड्नुपर्ने हुन्छ। उहाँहरू आएर त्यत्रो गोडिसक्नु भएछ, अब म चाहिँ गएर गर्नुपर्ने हुन्छ। यहाँ कति राम्रो बाख्राको पाठाहरू रहेछन् हौ, तिनजना उत्रै उत्रै रहेछन्। मे आइज, राम्रो राम्रो, कस्तो राम्रो घर छ। मावा बाजेको नातिनीको मेरो ढिलो आइयो, के गर्नु, क्याप्चा र खन्दैछु। जिम्मावाल बाजेको नातिनीको मकै खन्न आएको। मकै त कत्रो यस्तो खडेरीमा पनि कस्तो राम्रो भएको है मकै त।
यो मकै यो पानी परेको छैन र मल भएको छैन, नभए यो मकै
आज पानी ट्याम ट्याम आएको भने यो
मकै भन्नु न,
खडेरीमा पनि यस्तो छ मकै,
अनि गोटाए भन्नु।
त्यही पनि हामी यस्तो घाममा पनि गोडिरहेको छौँ। 30 डिग्री चाहिँ होला हौ यो घाम।
35 डिग्री। छ छैन ल।
केटीहरू लैजानुपर्छ।
तयारी छिन् हामीले बुनु।
म मात्रै हो।
एउटा र दुईटाको आमाहरू मात्रै छौँ। जाँगरिलो जाँगरिलो छन् तातो घाममा।
बाँधो नफुटाएको चाहिँ एक गरा मात्रै छ,
भन्छ अहिले के भयो, यस्तो खडेरीमा पनि मकै चाहिँ यहाँ चाहिँ यस्तो राम्रो भएछ हौ। दिदीलाई दिदीको मेहनत अनुसार
ओ के छ त?
यो भिडियो बनाइन्छ त मरिमरि खन्ने होला, त्यसो पछाडि बस्ने त होला।
नपुरिएको।
यस्तो खाएपछि त अनि के
पानी नै जस्तो छ नि सेम।
पानी जस्तो छ त हौ सेम।
पानी त भिडियो
कागती पानी, कागती पानी, कागती पानी।
निगार निगार कागती पानी निगार।
गतिउला छैन,
चाकताली
टेरी गाई लु यो मान्छे खान्न।
मिठो छैन।
अस्ति कति रुपियाँको किनेर पनि नखानु भएको होइन उहाँ हौ।
उकोमा त्यस्तै सरिताकोमा निकालेर खाउँ त
अमिलो अमिलो
यो धेर चलाइराखेर होला क्या,
कस्तो।
बरु आमाको जाँड मिठो थियो होला।
आमाको जाँड छ।
अघि चाख्नु पर्छ नि, म मेरोबाट झारिदिन्थेँ नि त।
आमालाई देऊ न एक टोक्री, अनि आमाले जाँड छान्नुहुन्छ। यो जाँड र यो चाहिँ मिसाएर बनाउनु पर्छ,
मरिँदैन फेरि।
हुँदैन।
कस्तो भयो दाजु?
अलिक देऊ न।
यस्तै छ मेरो अघि।
अमिनो कागती पानी अमिनो।
निकै रमाइलो। मान्छे त लगाउनु अघि लागेर अरे, पशु त लगाउनु पर्छ भने पछि लागेर अरे, ऊ घर मुली चाहिँ अगाडि गइसक्नु भयो खन्दै खन्दै,
पछाडिको मान्छे पनि उहाँ हेर न, उहाँ
पछाडि हुनुहुन्छ उहाँ अगाडि कुरु कुदेर आइसक्नु भएको छ। दाजु र म त सबैभन्दा धेर खन्ने रहेछौँ, सबैभन्दा पछाडि। तर दाजुले धेर खर्च गरेन भने यहाँ 72.5को त अहिले खाइसक्नु भयो।
कोदालो पछाडि म 41 पिँढ मात्रै समाइरहेछ, भुवा चाहिँ एकदमै ल्याइरहेछ, हात खुलाइरहेछ, पिँढ यता ठिक्कमा पारेको छ।
अनि यत्रो खनिसक्यौँ हामीले। उहाँ हुनुहुन्छ धेरै गफाडी मान्छे, उहाँ हुनुहुन्छ। सक्न आँट्यौँ हामीले। यो पहिरो गएर कस्तो नराम्रो भएछ है, नत्र कत्रो गरा रहेछ यो त। दाजुले पनि एक बित्ताकै बेला लगेर जानुभएछ। दाजु एक बित्ताको बेला लगेर पर पुऱ्याउनु भएछ त। मकै त अनि औ राम राम राम, मकै मन्का दिदीको बारीमा मकै त उयो त कति नै भएको छैन त भाउजू,
महिना दिन भयो होला हौ।
कत्रो कत्रो भएको त नि हौ।
महिना दिन भयो।
ठुलो गरेर हानेको यही त हो।
अँ यही
काम गर्नु ठगे पनि खानु चाहिँ नठग्नु है प्रकाश दाजु।
म त भुइँमै बस्छु है गरिब।
यहाँ छ माइज आउनु।
दिदीले यो खानुभएको
निउ खोजेको खोजै गर्छ अनि
यो छ मेरो यी
म त बाहिरै खान्छु।
हात लाएर नचल्नु भन्छ फेरि। मुख पोल्न आयो भने।
सक्यो।
कता लगेर नि म भित्रमा के
ए
कसले?
सक्यो।
पर
होइन यस्तो भयो क्या, यहाँबाट लग्यो पुरानो बुहारी भित्रायो, नयाँ
बेहुलाको भाइले यहाँबाट लगेको, पहिला भित्राउन दिएन।
लडे मात्रै म
म
तिमीहरूले है भाँचे क्या कसले?
ल दाजु लड्नुहुन्छ है, कच्चा हुन्छ अरे नि।
फेरि हाम्रो रमिलाकोमा भ्युज कि के आइहाल्छ नि लडेपछि।
अघि मन्का दिदीले त्यत्रो खाजा दिनु पनि नपुगेर खेतालाहरू खाजा नपुगेर खेतालाहरू ऐसेलु बारीभरि छन्। किम्बु खाँदै घरपेटीले खाजा दिएनन्, खाजा दिएनन् भन्नु भने छोडुन्जेल खाँदै थिएँ।